दर्शकवृन्द नमस्ते, समय सन्दर्भमा तपाईलाई स्वागत छ। म कृष्ण मल्ल। आज हामी यो वर्षका मदन पुरस्कार विजेता रामलाल जोशीज्यूसँग कुराकानी गर्न गइरहेका छौँ। रामलाल जोशी आफ्नो कथा संग्रह यो पुस्तक ऐना मार्फत उहाँले मदन पुरस्कार पाउनुभएको हो। उनै लेखक रामलाल जोशी अहिले हाम्रो स्टुडियोमा हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद।
अब तपाईँ एउटा सुदूरपश्चिमाञ्चलको लेखक, त्यहाँ सङ्घर्ष गरिरहेको मान्छे, 81 राष्ट्रिय स्तरको पुरस्कार पाउनुभएको छ, चर्चामा हुनुभएको छ, कस्तो फिल भइरहेछ?
खुसी लागेको छ। अब नेपाली साहित्यको एउटा सर्वोत्कृष्ट पुरस्कार पाउँदा सबै साहित्यकारलाई हर्ष नै लाग्छ। मलाई पनि हर्ष नै लागेको छ, खुसी नै लागेको छ। र मलाई थप खुसी के लागेको छ भने यहाँले भने जस्तै म एउटा मोफसलमै बसेर धनगढीमै बसेर लेखिरहेको थिएँ र यति चाँडै अब मदन पुरस्कारको आकाङ्क्षा पनि गरेको थिइनँ। त्यो प्राप्त भयो। मैले आफ्नो क्षेत्रमा आफ्नो कर्मथलोमा बसेर एउटा प्रयास गर्दाखेरि त्यसले यो पुरस्कार एउटा यति ठुलो पुरस्कार प्राप्त गर्यो। मलाई थप हौसला प्रेरणा मिलेको छ र खुसी लागेको छ।
खुसीको पनि सीमा हुन्छ कि हुँदैन? किनभने कहिलेकाहीँ मानिसलाई यति धेरै खुसी लाग्छ कि ऊ स्वच्छन्द आकाशमा आफूलाई उडेको त्यस्तो किसिमको, र त्यो खुसीको वेगमा कहिलेकाहीँ मानिसहरू गल्ती पनि गर्दै हिँड्छन्, होइन? त्यतातर्फ कति सचेत हुनुहुन्छ?
होइन, त्यति अब खुसीलाई पनि मान्छेले कन्ट्रोल गर्न सकेन, नियन्त्रण गर्न सकेन। त्यो खुसी आफ्नो लागि हो भन्ने जानकारी गर्न सकेन। खुसीको लागि त हामी होइनौँ, हाम्रो लागि खुसी हो। त्यो हुनाले त्यो खुसीलाई सेलिब्रेट गर्न सक्नु पर्यो, मनाउन सक्नु पर्यो, त्यो खुसीलाई अनुभूत गर्न सक्नुपर्ने अवस्थामा म छु। खुसी लागेको छ र खुसीमै हराउने अवस्था चाहिँ छैन।
अब तपाईँले यो ऐना लेख्नु भएको छ, अब यो ऐना यो कथा सङ्ग्रह हो।
हजुर,
अब मैले तपाईँलाई चिने अनुसार तपाईँ त गजल लेख्ने मान्छे, साहित्यका अन्य विधाहरूमा तपाईँ कथाभन्दा बढी रुचि राख्नुहुन्थ्यो। तपाईँ चाहिँ यो कथा लेख्नुभयो र पहिलो कथा सङ्ग्रहमै मदन पुरस्कार पाउनुभयो, यो यतातर्फ किन आउनुभयो?
हो। अब यहाँले भने जस्तै हो, म गजल लेख्थेँ। 51-52 सालदेखि नै गजल लेख्न थालेको हुँ। केही कविता पनि लेख्थेँ। 57 सालमा गजलको किताब पनि एउटा हत्केलामा आकाश भन्ने आएको हो। त्यसपछि पनि एउटा गजल सङ्ग्रह अहिले त्यो पाण्डुलिपिका रूपमा तयारी अवस्थामा छ। यो ऐनाभन्दा अगाडि गजल सङ्ग्रह नै तयारी अवस्थामा थियो। तर मलाई के लाग्यो भने पछिल्लो समयमा जो मैले देखेँ आफ्नो समाज, आफ्नो समाजका विभिन्न पात्रहरूको अवस्था, उनीहरूको जिन्दगी, उनीहरूको दयनीय अवस्था आफ्नै आँखाबाट गुज्रेको छ, आफैले भोगिएको छ, आफै ती पात्रहरूसँग सम्बन्धित पनि छु। ती पात्रहरूको जीवन कथा, तिनीहरूको अवस्थालाई गजल अथवा कविता मार्फत मैले अभिव्यक्त गर्न अलि असमर्थ भएँ। मेरो मनको छटपटी, तिनीहरूको अवस्था हेर्दाखेरि मेरो हृदयमा बसेको छाप गजल र कविता मार्फत प्रकट गर्न नसकेपछि मैले आख्यान विधा रोजेको हुँ, ताकि समाजलाई र समाजका पात्रहरूको मनोदशालाई, उनीहरूको जीवनलाई चित्रण गर्न सहज होस् भनेर यो रोजेको हुँ।
तपाईँले त गीत र गजलमाथि नै प्रश्न उभ्याइदिनु भयो, होइन? तर गजलकारहरू, गीतकारहरू त के भन्छन् भने मनका भावहरू, आफ्ना कुराहरू सहज ढङ्गले यसमा व्यक्त गर्न सकिन्छ, होइन? पंक्तिहरू छोटा होलान्, लाइनहरू छोटा होलान्, समय त्यसको छोटो होला, तर छोटो समयमा धेरै कुरा त्यसमा अभिव्यक्त गर्न सकिन्छ। यसकारण यी बढी लोकप्रिय भए, बढी चर्चित भए। तर तपाईँले त्यसमा होइन, मलाई त लामो लामो आख्यानमा लेख्नु पर्यो भन्नुभयो।
हो, मलाई पनि त्यो लाग्छ, म त्यसमा असहमत छैन। मनको एउटा तीव्र भाव, मनको अनुभूति, एक प्रकारको मनको विचार आफूलाई अभिव्यक्त गर्ने माध्यम विभिन्न हुन सक्छन्। त्यसका लागि गजल गीत सहज माध्यम हो र लामो लामो अनुभूतिहरू पनि छोटकरीमा अभिव्यक्त गर्ने एउटा माध्यम हो। तर समाजको चित्रण गर्दाखेरि, समाजको एउटा साङ्गोपाङ्गो चित्रण गर्दाखेरि पात्रहरूको अवस्था, उनीहरूको मनोदशा, उनीहरूको जिन्दगी र हाम्रो समाजलाई यथार्थ रूपमा चित्रण गर्दाखेरि वास्तवमा आख्यान नै सहज र यथार्थ हुन्छ र पाठकले पनि त्यही खोज्छन् र समाजलाई अभिव्यक्त गर्ने माध्यम भनेको मलाई लाग्छ आख्यान नै हो। त्यसैले मैले आख्यान रोजेको हुँ।
तपाईँले आफ्नो गजल सङ्ग्रह हत्केलामा आकाश निकाल्दा त्यसले सामान्य चर्चा पायो, होइन?
हजुर,
रामलाल जोशीले पनि गजल सङ्ग्रह निकाल्नुभयो भन्ने कुरा भयो, मानिसहरूले पढे। तर तपाईँको कथा सङ्ग्रह निस्किने बित्तिकै यति चर्चा भयो कि तपाईँले राष्ट्रिय स्तरको यो मदन पुरस्कार नै पाउनुभयो। अब तपाईँलाई के लाग्दैछ कि मैले समयमै यो आख्यानतिर लागेको भए अथवा कथा उपन्यासतर्फ लागेको भए म चाहिँ पहिले नै यो क्षेत्रमा अलिक चर्चित भइसक्ने रहेछु, धेरै उपलब्धिहरू प्राप्त गरिसक्ने रहेछु र समाजको निम्ति योगदान पनि गर्न सक्ने रहेछु। यो गीत र गजलतिर लागेर मैले समय खेर फाले भन्ने भएको छ?
त्यस्तो लाग्दैन, किनभने साहित्यतर्फ प्रवेश गर्नु, साहित्यप्रति अभिरुचि जाग्नु, भोग जाग्नु नै ठुलो कुरा हो। त्यो साहित्यप्रति भोग जागिसकेपछि मान्छेले अभिव्यक्तिका विभिन्न माध्यमहरू अपनाउँछन्, त्यो गजल पनि हुनसक्छ, कथा, कविता जे पनि हुनसक्छ। तर आफूलाई निचोरेर ल्याउन सक्ने, आफूलाई सम्पूर्ण रूपमा आफ्नो हृदयको कुरा अथवा आफ्नो अनुभव अनुभूति निचोरेर आफूलाई सन्तुष्टि नभएसम्म जुन विधा लेखे पनि वास्तवमा त्यो लेखेको सार्थक नहुँदो रहेछ। मैले गजल पनि लेखेँ, गीत पनि लेखेको छु, कविता पनि लेखेको छु। मैले देखेको भोगेको आफूले सहभागी भएको जो समाज छ, समाजको विडम्बना छ, त्यसलाई मैले प्रकट गर्न सकिनँ। धेरै कुरा आयो, यहाँले भने जस्तै म गजलकारका रूपमा केही साहित्यकारहरूले चिने, मैले अलिकता आफ्नो परिचय त बनाएँ, तर पनि त्यो होइन, परिचयकै लागि भन्दा पनि मैले आफूलाई अभिव्यक्त गर्नका लागि, आफ्नो मनलाई सम्पूर्ण रूपमा निचोर्नका लागि मैले गजल मार्फत म असमर्थ भएँ भन्ने मलाई लाग्छ र मैले आख्यान रोजेँ। मेरो देखेको समाजलाई, मैले भोगेको समाजलाई मैले आख्यानभन्दा अन्य उपायबाट प्रकट गर्न सक्ने थिइनँ। त्यो हुनाले मैले कथा लेखेको हुँ र कथा लेख्ने एउटा प्रयास गरेको हुँ, सम्पूर्ण रूपमा लेखेको हुँ म भन्न सक्दिनँ। यस्ता पाटाहरू जो यस कथा सङ्ग्रहमा आएका छन् समाजका, यस्ता पाटाहरू, नउग्रेका पाटाहरू, जनजीवनका कथाहरू कति छन् कति छन् ती लेख्न बाँकी छ। मैले एउटा आरम्भ अथवा एउटा प्रयास चाहिँ गरेको हुँ।
यो सफलता र सन्तुष्टिको कुरा दुई किसिमको हुँदो रहेछ। एउटा चाहिँ आफैले अनुभूत गर्ने, दुनियाँले जेसुकै भनोस् आफूले लेखेको कुरामा आफै सन्तुष्ट हुने, चाहे त्यो दुनियाँले मूल्याङ्कन गरोस्, राम्रो भनोस् नराम्रो भनोस्, अर्थ छैन।
हो,
अर्को कुरा के भने आफूलाई मनमा अनेक कुरा खड्किरहेको भए पनि यदि आफ्नो समाजले त्यो कुरा स्वीकार्यो, त्यसलाई राम्रो भनिदियो भने त्यसमा पनि सन्तुष्टि मिल्ने, होइन?
त्यो दोस्रो चरण हो। मलाई लाग्छ पहिलो चरण त आत्मसन्तुष्टि नै हो साहित्यको। यदि लेखकले आफैभित्रको पाठकलाई सन्तुष्ट गर्न सकेन, छटपटी रह्यो, मैले लेख्न सकिनँ भनेर ऊ छटपटी रह्यो भने अर्काका लागि त्यो स्वीकार्य हुन्छ हुँदैन, त्यो दोस्रो चरणको कुरा हो।
तपाईँलाई चाहिँ केमा सन्तुष्टि मिल्ने भयो त? गजल गीतमा कि अब यो तपाईँले रोज्नु भएको आख्यानमा?
होइन, सन्तुष्टि त दुइटैमा हुन्छ, किनभने गजल लेख्दाखेरि पनि आत्मसन्तुष्टि भयो। तर मैले भनेको जो मैले देखेको जो समाज हो, मेरा आँखा अगाडि नाचिरहेको, मेरो जिन्दगीबाट गुज्रेको जो समाज हो, अझै पनि मैले समाजसँग अन्तर्क्रिया गर्दा, समाजका विभिन्न क्षेत्रहरूमा घुम्दा जो पात्रहरूको मनोदशा जीवन देख्छु, त्यो जीवनलाई गजलका माध्यमबाट त मैले प्रकट गर्न सकिनँ। गजल एउटा आफूलाई अभिव्यक्त गर्ने माध्यम चाहिँ हो, तर जीवनको साङ्गोपाङ्गो चित्रण, समाजको चित्रण गर्नका लागि आख्यानमा नै मलाई सन्तुष्टि मिल्यो।
तपाईँको यो ऐना विमोचन हुँदा म पनि त्यो समारोहमा थिएँ, होइन?
हजुर,
र त्यहाँ गजलकार ज्ञानवाकर पौडेलले चाहिँ एउटा अलिकति दुःख प्रकट गरे जस्तो गरी भन्नुभएको थियो कि रामलाल जोशी पनि अब गजल छोडेर कथातिर लाग्यो, अब कहीँ गजल को योगदानमा जुन किसिमको योगदान उनको पुग्न सक्थ्यो त्यसमा अब अप्ठ्यारो हुने हो कि भन्ने उहाँको एउटा चित्त दुखाइ थियो।
त्यसो होइन, किनभने मेरो साहित्यिक आरम्भको सुरुका दिनहरूमा मैले गजल नै लेखेँ। गजलप्रति मेरो अहिले पनि अनुराग छ, म गजल लेख्छु। मैले अहिले पनि भने एउटा किताब मेरो गजलको अहिले तयार छ, त्यो आउला कुनै समय उपयुक्त समयमा। तर अलिकता पछिल्लो समयमा के हो भने ज्ञानवाकर पौडेल लगायतका केही दिग्गज गजलकारहरूले एउटा चाहेको नेपाली गजलले स्तरीयता प्राप्त गरोस्, नेपाली गजलको स्वर्णिमकाल आओस् भन्ने एउटा जो चाहना थियो, अहिले गजलमा अलिकता कस्तो भने बाढी आएको छ, अलि बाढी धमिलो छ। यो धमिलो बाढीमा केही त्यस्ता स्रष्टाहरू आवश्यक छ जसले यो बाढी सङ्ल्याओस्।
फेरि के पनि भयो भने गीत गजल लाई माथि ल्याउनको निम्ति जुन प्रकारको यो अब मदन पुरस्कार छ, त्यही प्रकारको गीत गजलतर्फ लागेका स्रष्टाहरूलाई माथि ल्याउनको निम्ति, तान्नको निम्ति त्यही प्रकारका पुरस्कारहरू अथवा भनौँ त्यस्ता माहौलहरू पनि नभएका हुन् कि?
त्यो पनि हो। र अर्को कुरा गजलमा आउने जो विषयवस्तु हो, जो अहिलेको पाठकले, अहिलेको समाजले र वास्तवमा साहित्यको मूलधारले पनि खोजिरहेको जो कुरा हो, नयाँ कुरा, वास्तवमा गजलमा तिनै मायाप्रति अहिलेसम्म पनि हामी त्यसैमा रुमल्लिरहेका छौँ। तिनै जनदीका कुरा हामीले के राखेका छौँ भने गजल एउटा शृङ्गारिक भावसँग सम्बन्धित हो, गजलको एउटा नैसर्गिक कुरा नै माया प्रेम हो भन्ने उसमा रुमलिएर धेरैजसो नवागन्तुक गजलकारहरू र स्थापित गजलकारहरूको पनि विषय त्यही भयो। त्यो हुनाले एउटै विषयमा खालि त्यो एउटा अभिव्यक्तिको व्यक्ति मात्रै फरक, विषय एउटै हुनाले पनि वास्तवमा गजलमा नयाँ विषय के ल्याउने त भन्ने कुरामा अलि समस्या छ। उनी मायाका प्रेम कुरा, उनी प्रेमका, उनी बिछोडका कुरा, नियमका बाँधिएका कुरा हो।
फेरि त्यो नियममा बाँधिएर लेख्नुपर्ने भयो, होइन? त्यसका अनुप्रासहरू मिलाउनु पर्ने भयो, त्यस कारणले पनि
त्यसो हुनाले गजल एउटा गेयात्मक, मान्छेको मुटुलाई स्पर्श गर्न सक्ने, मान्छेलाई छिटै त्यसले चाहिँ समात्न सक्ने हो। तर पनि अहिलेको पछिल्लो समयमा जो मान्छेले दबेको छुपेको समाजलाई जो हेर्न खोजिरहेका छन्, नआएको कुरा, मूलधारमा नआएको कुरा जो हेर्न खोजिरहेका छन्, त्यसलाई साहित्यमा आओस् भन्ने जो चाहना छ त्यो गजलमा आउन सकेको छैन र आख्यानमा बढी आइरहेको छ। उपन्यासहरूमा, कथाहरूमा त्यो बढी आएको छ। अब निबन्ध यात्रामा त्यो आएको हुनाले पनि वास्तवमा अभिव्यक्तिको एउटा आफूले देखेको भोगेको समाजलाई अभिव्यक्त गर्नका लागि आख्यान सहज हुन्छ भन्ने त्यो लेखकहरूलाई पनि पाठकहरूलाई पनि लाग्छ।
अब यो केही कथा मैले पनि पढेको छु यो ऐनाको, होइन? अब मदन पुरस्कार नै पाइसकेपछि तपाईँलाई के लाग्यो यो पुस्तकका चाहिँ मुख्य आकर्षण अथवा भनौँ मदन पुरस्कार प्राप्त गर्नको निम्ति यसको हकदाबी, यसका के विशेषताहरू
अब मेरो आफ्नो मूल्याङ्कनमा त मैले जो प्रयास गरेको छु सबै कुराहरूबाट म सन्तुष्ट छु। यसमा रहेका 19वटा कथाहरू, कथा आउनुभन्दा अगाडिका 8वटा पात्रका जो कथाहरू छन् जसको कथा लेखिन अझ बाँकी छ, म त्यो प्रतीक्षामा छु, त्यो दिन आउँछ आउँदैन।
जो तपाईँले यो भूमिकामा भन्नुभएको छ?
हो, मैले लेख्न जे चाहेको थिएँ, जो जो मेरो जिन्दगीबाट गुज्रे ती लेख्न चाहेको थिएँ, तिनीहरूको लेख्न सकिएको छैन।
भनेपछि तपाईँले यो आमा लक्ष्मी गम्भीर सिंह सरस्वती दिदी भनेर जे जे भन्नुभएको छ, झङ्करे कामी,
हो, यी पात्रहरू जसको कथा म लेख्न चाहन्थेँ ती पात्रहरू या त ती पात्रहरू लेख्नका लागि मलाई असहज छ, त्यो मुटु पगाल्न पनि अझ असहज छ, या त ती पात्रहरू अहिले छैनन्। अब पात्रहरू फर्किन्छन् फर्किँदैनन् त्यो एउटा प्रतीक्षाको विषय हो। तर त्यसपछिका जो कथाहरू मैले लेखेँ, कथाहरूबाट पनि मैले गरेको प्रयासबाट मलाई आफूलाई ठिकै छ भन्ने लाग्छ र आगामी दिनमा मैले अझै संवेदनशील भएर नउग्रेका पाटाहरू उगार्नु छ, त्यो म प्रयास चाहिँ गर्छु। तर अब मदन पुरस्कार के चिजले प्राप्त गर्यो भन्ने कुरामा आम पाठकहरू, मूल्याङ्कनकर्ताहरू को निर्णय, उहाँहरूका आधारहरू के के हुन् त्यो त मैले भन्न सक्ने कुरा भएन। तर मदन पुरस्कार जित्नुभन्दा बढी सन्तुष्टि मलाई के छ भने जो मलाई एउटा शङ्का थियो, एउटा मलाई त्यो दुविधा थियो, मैले पाठकहरूको मन जित्न सक्छु कि सक्दैन भन्ने मलाई एउटा चिन्ता थियो। किन चिन्ता थियो भने सुदूरपश्चिममा बसेर लेख्दैछु, ओझेलमा परेको क्षेत्रबाट लेख्दैछु, ओझेलमा परेका विषयहरू लेख्दैछु, त्यसमा पनि सुदूरपश्चिमको आञ्चलिकता र त्यहाँका भाषा, डोटेली भाषा, थारू भाषा र नेपाली भाषाका पनि भाषिकाहरूको प्रयोग गरेर केही शब्दहरू लेख्दैछु। यसले नेपाली साहित्यको मूलधारमा र पाठकहरूमा स्वागत पाउँछ हुन्छ कि हुँदैन भन्ने मलाई एउटा आशंका र दुविधा थियो। त्यो भयो। पूर्वदेखि पश्चिमसम्मका सबै पाठकहरूले उही स्तरमा यसलाई हेरे र पूर्वतिर त बढी यसको स्वागत भयो, पश्चिमतिर भन्दा पश्चिमतिर पनि भएको छ, त्योभन्दा बढी पूर्वतिर स्वागत भएको छ र देश बाहिर पनि भएको छ। त्यसो हुनाले मलाई सबभन्दा सन्तुष्टि र खुसी यसमा लाग्छ कि पुरस्कारभन्दा बढी पाठकको मन जितेको छु भन्ने मलाई लाग्छ।
अब यो के भयो भने मैले पनि केही पढेँ होइन, अब केही आलोचनाहरू त अवश्य हुन्छन्। यसो हेर्दाखेरि रामलाल जोशीले पनि आफ्नो पुस्तकमा अप्रासङ्गिक असान्दर्भिक यौन प्रसङ्गहरू उल्लेख गरेका छन्।
होइन, जीवन नै हाम्रो त्यस्तो छ। मैले एउटा प्रयास नेपाली साहित्यमा चलिरहेको जो कथा लेखन हो, कथा लेखन मात्र होइन, एउटा प्रयास के थालेको छु भने जीवन कथा लेख्ने प्रयास थालेको छु मैले। जीवनमा यस्ता प्रासङ्गिक र अप्रासङ्गिक धेरै प्रसङ्गहरू हुन्छन्। जीवनमा यदि मृत्युको कल्पना, यदि जीवनमा मृत्युको कल्पना गरिएन भने अनि जीवन हुँदैन।
जबरजस्ती यौन घुसाउनु भएको छ,
जीवनमा हाँसो र रुवाई हुँदैन भने त्यो जीवन पनि हुँदैन। हामीले एकपक्षीय रूपमा मात्रै जीवनको चित्रण गऱ्यौँ भने
तर त्यो जीवनमा यौनलाई बाहुल्यता दिन थाल्यो भने त्यो त यौन साहित्य हुन्छ।
अब यसमा देख्नेहरूको, हेर्नेहरूको नजर कतापट्टि जान्छ, त्यो उहाँहरूको अधिकारको कुरा हो। मलाई पनि केही अन्तर्क्रियामा केही पाठकहरूले मसँग छलफल गर्दाखेरि यो कुरा भनेका छन्। जस्तो मलाई एउटा उदाहरण दिन्छु, भर्जिन कथा छ। त्यसमा भर्जिन कथामा एउटा देह व्यापार गर्ने वादी महिलाहरूको एउटा कथा हो। त्यसमा यदि यौनका रूपमा त्यसलाई हेर्ने हो भने एउटा युवक अथवा युवाहरू जालान्, त्यहाँ देह व्यापार गर्ने महिलाहरूसँग आफ्नो रोमान्स गर्लान्, फर्केलान्, आफ्नो सन्तुष्टि लेलान् र ती कुराहरू पनि त्यसमा छ। तर त्यसलाई यदि देह व्यापारभन्दा टाढा गएर आफ्नो क्षणिक रोमाञ्चकताभन्दा यदि टाढा गएर मानवीय संवेदनताका हिसाबले हेर्ने हो भने त्यहाँ एउटा श्रीमानले आफ्नो श्रीमतीका लागि ग्राहक खोजेर सुताएको अवस्थालाई हामी हेर्ने हो भने जुनसुकै युवा यौन सम्पर्क जान थालेको, त्यहाँ युवा यौन सम्पर्कका लागि त्यो महिलासँग पुग्न थालेको युवाले त्यो कुरा चाल पायो भने वास्तवमा ऊभित्रको मानवता हल्लिन्छ, ऊ फर्किन्छ। यदि कुनै युवाले आफ्नी आमाका लागि भित्र ग्राहकलाई खोजेर भित्र लैजान थालेको कुरा उसले थाहा पाउँछ भने वास्तवमा त्यहाँ गएको ग्राहक पनि फर्किन्छ होला मलाई भन्ने मलाई लाग्छ। त्यो हुनाले यौन
निकै पीडादायक कुरा हो। हाम्रो समाजमा यस्तो चिज भइरहेको छ भने यो निकै पीडादायक कुरा हो, होइन?
हो
तर म तपाईँलाई के सोध्न चाहन्छु भने साहित्यमा मानिसहरू यौनका प्रसङ्गहरू चाखपूर्वक पढिरहेका हुन्छन्, तर कसैले त्यो यौनका प्रसङ्गहरू त्यसमा लेख्यो भने त्यो लेखकको आलोचना गर्छन्। यो चाहिँ किन हुन्छ हाम्रो?
होइन, यो मलाई के लाग्छ भने एउटा एक प्रकारको ढोङ पनि हो यो। किनभने जीवनलाई हेर्ने हो भने समग्रमा मैले त ऐनामा हाँसो मात्रै, त्यो कुरा पनि म अहिले भन्छु, हाँसो मात्रै अथवा सुखद कुरा मात्रै ऐनामा टल्काउन खोजेको होइन। जब हामी आफ्नो अनुहार हेर्छौँ, अनुहारमा जे जे छ त्यो त देखिन्छ नि, कतै चाया पनि देखिन्छ, दाग पनि देखिन्छ, सुन्दरता पनि देखिन्छ। हो, मैले मेरो यो कथाहरूमा त्यही कुरा ल्याउन खोजेको हुँ कि यौनलाई छोडेर यौनका लागि हुने क्रियाकलाप र उसका व्यवहारहरू छोडिदिएर केवल आदर्शकै मात्र कुरा लेख्ने हो भने त्यो पनि एउटा ढोङ र पाखण्ड हुन्छ जस्तो मलाई लाग्छ। यौनलाई हामीले अभद्र रूपमा, एउटा अश्लील रूपमा प्रयोग गर्ने होइन, त्यो प्रयोग गर्ने हुँदैन, त्यो प्रयोग गर्नु त्यसरी हुँदैन।
यौन बिनाको त समाजै हुँदैन, यौन बिना त सृष्टि नै हुँदैन।
एउटा उच्छृङ्खल र छाडाहरूमा मैले पनि गरे जस्तो लाग्दैन, त्यसरी गर्न हुँदैन। तर जीवनको चित्रण गर्दाखेरि स्वाभाविक रूपमा यौन जोडिएर आएन भने वास्तवमा त्यो साहित्य पनि कसरी पूर्ण हुन सक्छ? त्यो त एउटा खालि समाजलाई पाठ सिकाउनका लागि दिएको शिक्षा मात्रै, प्रचार मात्रै हुन्छ जस्तो मलाई लाग्छ।
जसरी जीवनमा हाँसो, दुःख, मिलन, बिछोड, घात प्रतिघात, संजोग वियोग हुन्छ, त्यसै गरी त्यहाँ यौन पनि हुन्छ।
हो हो, फरक यति हो, यौन हुन्छ। फरक यति हो कि यौन एउटा सुहागरातमा अथवा यौन एउटा भित्री कोठामा होला। अब आर्यघाटमा गइसकेपछि आर्यघाटमा यौनको कुरा हुँदैन। आर्यघाटमा गएपछि त्यहाँ दुःखकै कुरा हुन्छ, त्यहाँ जाने मलामीहरू दुःखकै कुरा गर्छन्।
यौन भनेको त मानिसको सोचमा निर्भर गर्छ,
हो, यौनको कुरा त्यो दृष्टि के छ, दृष्टिले हो त्यो कुरा आउँछ।
उसको दृष्टि के छ, उसले सोच के राख्यो।
मैले कथामा म प्रति जो हेर्ने पाठकहरूको एउटा छलफल गर्ने क्रममा जो यो कुरा आउँछ, म पनि भन्छु तपाईँले कुन दृष्टिले त्यो हेर्नुभयो त्यो पाउनुहुन्छ त्यसमा। यदि यौनका लागि हेर्नुभयो भने यौनका कुराहरू पनि केही पाउनुहुन्छ।
कहिलेकाहीँ त के भइदिन्छ भने लेखकले जुन विषयवस्तुलाई बढी उछाल्यो यो लेखक पनि त्यस्तै किसिमको हो कि भन्ने त्यो छवि बनाइदिन्छन्।
हो, त्यो हुन्छ। तर मैले चाहिँ सकभर मैले त्यो नआओस् भने, किनभने मैले एउटा जीवन लेख्दाखेरि जीवनका जहाँ करुणा छन्, जहाँ दुःख छन्, जस्तो अहिलेकै प्रसङ्ग एउटा युवक त्यहाँ यौनका लागि गएको छ, आफ्नो सन्तुष्टिका लागि गएको छ। त्यो युवतीले पनि उसलाई सन्तुष्टि दिने भरमग्दुर प्रयास गरेकी छ। ऊ कसरी सन्तुष्ट हुन्छ त्यस्ता शब्दहरू उसले पनि प्रयोग गरेकी छ, त्यस्तो हाउभाउ चाल पनि प्रयोग गरेकी छ। तर त्यो युवकले उसका चालसँग यदि नजिकिने हो र उसभित्रको त्यो गर्ने बाध्यता बुझ्ने हो भने वास्तवमा ऊ त्यो उसको चालबाट टाढा पुग्छ र आफ्नो त्यो आकाङ्क्षाबाट पनि टाढा पुग्छ।
अब के छ भने यो मदन पुरस्कारको पनि आलोचना हुन्छ कि यो निष्पक्ष हुँदैन भन्ने कुरा छ। हिजोका दिनमा अब हेरौँ, चाहे महाकवि देवकोटाको होस्, होइन, बालकृष्ण शर्मा हुन्, लेखनाथ पौडेल हुन्, डायमन्ड शमशेर राणा हुन्, स्वयं अहिले माधव घिमिरेज्यूहरू हुन्, उहाँहरू सबैले यो पुरस्कार पाउन सक्नुभएको छैन। अब अलिकति निष्पक्ष छ भन्छन्, अनि मदन पुरस्कार पाइसकेपछि हुन त अब तपाईँलाई टिप्पणी गर्न अप्ठ्यारो पनि होला, के भन्नुहुन्छ यो प्रश्नका बारेमा?
अब कुनै पनि पुरस्कारका, कुनै पनि सम्मानका एउटा सीमा र मान्यताहरू हुन्छन्। त्यही मान्यता अनुसार साहित्यको श्रीवृद्धिका लागि स्थापित भएका हुन्छन्। अब यसलाई धान्न सक्नु, आफूले निर्माण गरेका मान्यता सीमाहरू धान्न सक्ने र नसक्ने कुरा सम्बन्धित निकायमा निर्भर गर्दछ। मदन पुरस्कारले कति यसलाई धान्न सकेको छैन, अब त्यो आलोचना समालोचना भइरहेको छ, उसको हो।
आफ्नो गरिमा राख्ने काम उसको हो।
तर मलाई लाग्छ यदि गरिमामा अलि पनि कमजोरी भएको भए यति आकर्षण नेपाली साहित्यका क्षेत्रमा मदन पुरस्कार पाउने बित्तिकै त्यो स्रष्टालाई हेर्ने दृष्टिकोण नै चेन्ज हुने थिएन होला मलाई लाग्छ, त्यो गरिमा छ। तर जो यहाँले सन्दर्भ उठाउनुभयो हाम्रो नेपाली साहित्यका ठुल्ठुला साहित्यकारहरू, उहाँले पुरस्कार पाउनु भएन, यसले गर्दा साहित्यको गरिमा पनि त्योसँग जोडिएन कि भन्ने जो प्रसङ्ग छ, मलाई के लाग्छ भने मैले बुझेसम्म हरेक वर्ष प्रकाशित कृतिहरू मध्येमा एउटा सर्वोत्कृष्ट कृतिलाई दिने एउटा मान्यता हो। अब त्यो वर्ष यदि त्यो ठुलै लेखकको पनि महाकविजीकै कुरा गर्नुहोस् अथवा लेखनाथजीकै, त्यो वर्षभित्र प्रकाशित भएन भने अब त्यो स्रष्टालाई अथवा साधनालाई दिने सायद यसको चाहिँ त्यो क्राइटेरिया होइन। यो त एउटा कृतिलाई दिने, चाहे त्यो नयाँ आएको लेखक होस् चाहे स्थापित लेखक होस्।
ठिक छ। अब म तपाईँलाई छोटकरी प्रश्न छन्, छिटो छिटो उत्तर दिनु होला। यो तपाईँले जो 2 लाख रुपियाँ प्राप्त गर्नुभएको छ त्यसको प्रयोग कसरी गर्नुहुन्छ?
मैले मेरो यो कथा लेख्दा पनि मलाई कथा लेख्नका लागि मेरो भित्रैदेखि हल्लाउने, आफ्नो जीवनमा एउटा त्यस्तो एउटा साधना तपस्या गरेर आफ्नो जवानीका दिनहरू खर्चेर सम्पूर्ण आफ्नो बालबच्चाका लागि लगाउने आमाको जीवनबाट म धेरै प्रभावित छु र कथा लेख्नका लागि मलाई प्रेरित गर्ने र मलाई भावुक बनाउने पनि मेरो आमाको सङ्घर्ष हो। म यो पुरस्कार पाएको पुरस्कार लगेर आमालाई समर्पण गर्छु।
तपाईँ त आफ्नो नामको पछाडि बन्दी खाम लेख्नुहुन्थ्यो होइन, आजभोलि छोडिसक्नुभयो?
ती दिनहरू थिए, केही दिनहरू हामी जस्तो अहिले यो पर्दामा जो छौँ दुईजना, हामी कुनै बेला एउटा यो सृष्टिमा एउटा साहित्य आरम्भ गर्दाखेरि आफ्ना जीवनका स्वर्णिम कालहरू एउटै पर्दामा थियौँ। त्यतिखेर बन्दी खाम लेख्थेँ, त्यो तपाईँलाई थाहा छ। लेखेँ केही रहरमा, केही त्यस्ता उल्लासमय दिनहरूमा लेखेँ र अहिले त्यो नामबाट कम लेख्छु।
अब आगामी कृति के आउँदैछ?
म यही प्रयास गर्छु कि समाजको उग्रन बाँकी रहेका पाटाहरूलाई खोतल्ने प्रयास गर्छु। कथा या उपन्यास आउँछ फेरि अर्को।
हस्, समय र विचारको निम्ति धेरै धेरै धन्यवाद। दशैंको अवसरमा हार्दिक मङ्गलमय शुभकामना पनि म तपाईँलाई व्यक्त गर्दछु।
मलाई पनि यहाँसम्म बोलाएर मेरा कुराहरू राख्ने, पाठक समक्ष आफ्ना विचार राख्ने अवसर दिनुभयो।
यसका लागि धेरै धेरै धन्यवाद र विजयादशमीको यहाँलाई पनि शुभकामना।
हस्। दर्शकवृन्द, समय सन्दर्भमा हामीसँग यो वर्षको मदन पुरस्कार विजेता रामलाल जोशी हुनुहुन्थ्यो। उहाँसँगको कुराकानी यहीँ सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।